रामनारायण राम, लालबजारका मान्छेहरूमा त धेरै शक्ति छ। जो काम हुँदैन के हुन्छ भन्ने कुरा अलिपुरमा भयो, बङ्सालमा भयो, अब हावडा र सियालदह मात्र बाँकी छन्। अङ्ग्रेजहरूबाट अझ केही थप्पड र मुक्का खाएर सिक्नु पर्थ्यो। कक्षामा जान मन लाग्दैन, किनभने धेरैलाई थाहा छ यसबाट केही हुनेवाला छैन। तर हामीले केही त गर्नै पर्छ। केही व्यक्तिगत काम छन्। यो सधैँको सत्य हो कि शरीर छ भने रोग र मृत्यु अवश्य आउनेछ। रोग र मृत्यु आउनु प्राकृतिक नियम हो। कुनै विराट स्तरमा पुग्ने मार्गमा धेरै अवरोधहरू आउँछन्। केवल यस संसारका अवरोध मात्र होइनन्, अरू पनि छन् जसलाई देख्न सकिँदैन। तिनीहरूलाई बाहिरी भनिन्छ, तर थोरैलाई छोडेर कसैले पनि ती अवरोधमा अड्किँदैन। सृष्टिको एउटा उद्देश्य छ। उद्देश्य यो हो कि जुन नियमले सृष्टि बन्यो, जुन नियमले सृष्टि चलिरहेको छ, सबैले बुझुन्। त्यो बुझाइ बुझ्नका लागि सम्पूर्ण व्यवस्था गरिएको छ र जो महापुरुषहरू आउँछन् तिनीहरूको जीवनबाट देखिन्छ कि एउटाले जानेको कुरा अर्कोलाई सिकाउँछ। यो नै शिक्षकको काम हो। सिक र सिकाइ, त्यहाँ पनि अवरोध आउँछ। बाधा र विघ्नका कारण सबै कुरा सधैँ सम्भव हुँदैन। जो सिकाउँछ त्यो केवल यतैको होइन। एकजनाले ज्ञान आर्जन गरेर अर्को जनालाई सिकाउँछ। यही नै नियम हो।